नमस्ते सबैजना साथीहरूलाई। र तपाईहरुलाई थाहा छँदैछ होला, जहाँसम्म हामी चाहिँ कृषि मेसिनरीको एउटा चाहिँ डिलरको रूपमा राजापुरको बर्दियामा हामी अवस्थित छौँ। र कृषिलाई चाहिँ हामीले अगाडि बढाउनको लागि विभिन्न खालको आधुनिक उपकरणहरू हामीले प्रयोगमा ल्याएको छौँ र हामीले बिक्री वितरण पनि गर्दै आइरहेका छौँ। यो हाम्रो यो वरपर रहेका किसानहरूलाई हामीले विभिन्न खालको कृषि उपकरणहरू सप्लाई गरेर कृषिमा आधुनिकीकरण गर्ने प्रयास गरिरहेका छौँ। र आज म तपाईहरुलाई एउटा आधुनिक खालको एउटा ठुलो मेसिन जुन हाम्रो कृषक दाजुभाइहरूको लागि वरदान साबित हुन सक्छ र जुन अगाडि तपाईहरुको अगाडि यो देखिरहनु भएको छ एउटा मिनी कम्बाइन्ड हार्भेस्टर, यो चाहिँ ठुलो कम्बाइनभन्दा लगभग लगभग 3 गुणा कम दाममा चाहिँ यो किसानहरूले चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ है त। र आज म तपाईहरुलाई यही मिनी कम्बाइन्ड हार्भेस्टरको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु र भिडियो अलिकति लामो पनि हुनसक्छ, अलिकति धैर्य गरेर हेरिदिनु होला र सो सम्बन्धी सम्पूर्ण जानकारी म तपाईहरुलाई उपलब्ध गराउने प्रयास गर्नेछु। र सुरु गरौँ है त। र यो मिनी कम्बाइन्ड हार्भेस्टर चाहिँ यो चाहिँ चाइनिज मिनी कम्बाइन्ड हार्भेस्टर हो, जुन इन्डियनको तुलनामा 3 गुणाभन्दा कम दाममा तपाईहरुले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र यो मिनी कम्बाइन्ड हार्भेस्टरबाट तपाईहरुले एक वर्षमा 3 चोटि चाहिँ यो मिनी कम्बाइन्ड हार्भेस्टरबाट फाइदा लिन सक्नुहुन्छ। एकचोटि हजुरहरूले चैते धानमा पनि मजाले यसलाई चलाउन सक्नुहुन्छ र अर्को बर्खे धानमा, त्यस पछाडि गहुँ बालीमा पनि यो कम्बाइन्ड हार्भेस्टर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यो धानको लागि पनि हुन्छ, गहुँको लागि पनि हुन्छ है त। र म अगाडिदेखि अन्त्यसम्म बिस्तारै तपाईहरुलाई यो मिनी कम्बाइन्ड हार्भेस्टरको बारेमा एकदम विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। यो जुन अगाडिको भाग जुन यो देखिरहनु भएको छ, यो भाग, यसलाई चाहिँ रिल भन्ने भन्छ, रिल भन्छ। र यो रिलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन धान रहेको छ, धानको बाला जुन हुन्छ नि, त्यसलाई आफूतिर तान्ने काम गर्छ। यो थ्रेसर, यो कटर चलेसँगै यो पनि घुम्छ है त, यो पनि घुम्छ। र जसलाई घुमाउनको लागि एउटा त्यहाँ बेल्टको प्रयोग गरिएको छ र बेल्टको प्रयोगबाट चाहिँ यो रिल पनि घुम्छ र यो अगरहरू पनि घुम्छ र ब्लेडहरू पनि त्यसको माध्यमबाट चल्छ। र जसरी तपाईहरुले यो चलाउनुहुन्छ त्यसै गरी यसले धानलाई आफूतिर तान्ने काम गर्छ र यो तल रहेको यो ब्लेडले चाहिँ काट्ने काम गर्छ। र यसको चाहिँ कटरको यो चौडाइ चाहिँ 5 फुट रहेको छ यो कटरको। र यो मिनी कम्बाइन्ड हार्भेस्टरमा तपाईहरुले यो अगाडिको भाग देखिरहनु भएको छ, यसलाई चाहिँ अगर भन्छ। काटिसकेको रिलले तानेर ब्लेडले काटिसके पछाडि यो अगरले तानेर यसलाई भित्रसम्म थ्रेसिङ युनिटसम्म पुर्याउने काम गर्छ र यो चाहिँ यो अगरको माध्यमबाट गर्छ। यसलाई दुवैतिरबाट काटेर बिचमा एकै ठाउँमा गरेर यसलाई भित्रतिर लाने काम चाहिँ अगरले गर्छ है त। र यो कम्बाइन्ड हार्भेस्टरमा चाहिँ एउटा सामान्य पावर टिलरमा भएको इन्जिन 27.2 हर्स पावरको इन्जिन चाहिँ प्रयोग गरिएको छ। र त्यसै कारणले गर्दाखेरि यो कम्बाइन्ड हार्भेस्टरको चाहिँ सामानहरू, स्पेयरहरू पाउनको लागि त्यति साह्रो अप्ठ्यारोहरू पर्दैन, किनकि हामीसँग तपाईहरुको वरपर जति पनि पावर टिलरको डिलरहरूमा चाहिँ यिनी यो मिनी कम्बाइन्ड हार्भेस्टरकोमा प्रयोग भएको इन्जिनको सामानहरू सजिलै नै पाउन सक्नुहुन्छ। र यसमा गियर बक्स जुन प्रयोग गरिएको छ, यो पनि पावर टिलरमा जुन प्रयोग गरिएको छ लगभग त्यस्तै खालको गियर बक्सहरू चाहिँ यो मिनी कम्बाइन्ड हार्भेस्टरमा प्रयोग गरिएको छ है त। र यसको अगाडिको पार्ट चाहिँ यो कन्ट्रोल बोर्ड रहेको छ। कन्ट्रोल बोर्डमा मैले सुरुमै भिडियो सुरु हुनुभन्दा अगाडि नै तपाईहरुलाई स्टार्ट गरेर देखाएको थिएँ। यो कन्ट्रोल बोर्डहरूमा यो विभिन्न खालको लिभरहरू छ, चलाउनुको लागि पनि एकदमै सजिलो छ। चलाउनुको लागि पनि तपाईहरुले एकैछिनमा यसलाई चलाउन तपाईहरुले कसरी कन्ट्रोल गर्नुपर्छ हरेक कुराहरू तपाईहरुले एकैछिनमा नै एकदमै सजिलै नै जान्न सक्नुहुन्छ। र कन्ट्रोल बोर्डको चाहिँ म हजुरलाई देखाइसके पछाडि अहिले इन्जिनको भागतिर लग्छु। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ड्राइभर सिट, निलो कलरको चिटिक्क परेको एउटा ड्राइभर सिट रहेको छ। र यो ड्राइभर सिटमा एकजना ड्राइभरको लागि एकदम कम्फोर्टेबल सिट राखिएको छ। र यो कन्ट्रोल बोर्ड रहेको छ। र कन्ट्रोल बोर्डको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। यो रातो लिभर रहेको छ, यो चाहिँ एक्सिलेटरको लिभर हो साथीहरू है त। यो एक्सिलेटरको लिभर हो। अनि यो लिभर चाहिँ जुन हामीले फर्स्टमा नै स्टार्ट गर्दाखेरि हामीले देखायो, यो चाहिँ यो कटर एसेम्ब्लीलाई अप एन्ड डाउन गर्नको लागि यो लिभर प्रयोग गरिएको हुन्छ, गरिन्छ। र यो दुईटा चाहिँ ठुलो खालको छ, यो चाहिँ स्टियरिङ हो, लेफ्ट र राइटको लागि स्टियरिङ हो, एकदमै सजिलो छ यो। अनि अर्को यो चाहिँ हाम्रो थ्रेसिङ युनिटलाई चलाउनको लागि, अपरेट गर्नको लागि यो लिभरको प्रयोग गरिन्छ। र यसमा एउटा सानो नब रहेको छ। यो नब चाहिँ हाम्रो के छ भन्दाखेरि यो पावर टिलरको इन्जिन स्टार्ट गर्नको लागि, सेल्फ स्टार्ट गर्नको लागि यो लिभर, यो नब तान्यो भने चाहिँ हाम्रो इन्जिनमा रहेको डिकम्प्रेसन लेभल चाहिँ यो तानिन पुग्छ। डिकम्प्रेसन लेभल फ्री भइसके पछाडि चाहिँ हामीले यो स्विच अन गऱ्यो भने चाहिँ, स्टार्ट गऱ्यो भने मजाले स्टार्ट हुन्छ। र यसमा रहेको अलिकति तपाईँहरूको नजिकबाट म देखाउन चाहन्छु। यो चाहिँ स्टेरिङलाई लक गर्नको लागि लिभर हो। यसलाई लेफ्टतिर पुस गऱ्यो भने चाहिँ यहाँ रहेको यो लक चाहिँ यतातिर आउँछ। जस्तै यसलाई लेफ्ट र राइट सार्यो भने यो चाहिँ लक हुन्छ अहिले। र यसमा एउटा सानो हर्न पनि प्रयोग गरिएको छ र यो स्विच चाहिँ लाइटको लागि यहाँनिर प्रयोग गरिएको छ। यो स्विच चाहिँ यो पुल गऱ्यो भने चाहिँ लाइट, सानो लाइट चाहिँ हामीले साँझको बेला पनि काट्नु पर्यो भने उज्यालोमा मजाले काट्न सकिन्छ। र यहाँनिर दुईटा यो लिभर रहेको छ। एउटा लिभर यसको हाई र लो गियरको लागि छ, एउटा चाहिँ गियर को लागि रहेको छ दुईटा। र यसमा एउटा हाई र लो गरेर जम्मा गरेर 6वटा फरवर्ड र दुईटा रिभर्स गियर चाहिँ छ। यसमा चाहिँ हाम्रो यो फर्स्ट गियर अनि त्यस पछाडि यो सेकेन्ड, यो थर्ड अनि यो चाहिँ रिभर्स गियर। र यसमा चाहिँ यो चाहिँ हाई एन्ड लो। र एउटा यहाँ सानो चिटिक्क परेको टुल बक्स पनि तपाईहरुले देख्न सक्नुहुन्छ। हामी यसलाई खोलेर हेरौँ। यहाँनिर राखिएको छ एउटा starting handle, manual starting handle राखेको छ र कम्पनीको तर्फबाट ओइल can चाहिँ राखेको छ। र यो टुल बक्समा तपाईले आफूलाई काम लाग्न सक्ने औजारहरू, रिन्चीहरू यसमा राखेर यताउता लैजान पनि सक्नुहुन्छ। त्यसैको लागि एउटा टुल बक्स यहाँनिर चिटिक्क परेको टुल बक्स यहाँनिर राखिदिएको छ। र अर्को कुरा यहाँनिर यो सँगसँगै यहाँनिर एउटा सानो यो फुट पेडल जस्तो दिएको छ। यो चाहिँ हाम्रो क्लच सिस्टम, यो क्लचको लागि यहाँनिर दिएको छ। र यो क्लच चाहिँ पावर टिलरमा ह्यान्ड अपरेटेड क्लच हुन्छ भने पछाडि यो कम्बाइन हार्भेस्टरमा त्यसैलाई अपग्रेड गरेर यसलाई फुट क्लच सिस्टम यसमा बनाएको छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा मैले अघि हजुरलाई सुरुमै भनेको थिएँ, यो चैते धानमा पनि मजाले चल्न सक्छ। कतिपयजनाले सोच्नुभयो होला चैते धानमा कम्बाइन हार्भेस्टर कसरी चल्छ। र यसमा जुन व्हिल सिस्टम, यो रबर क्रलिङ व्हिल दिएको छ, स्काभेटरको सिस्टममा यसलाई बनाएर त्यही सिस्टममा यो छ व्हिल चाहिँ। र यसको चाहिँ थिकनेस भनेको 15 mm, लगभग 1 इन्चभन्दा अलिक बढी नै रहेको छ। र यो व्हिलले मजाले ग्राभलमा अनि पक्की सडकमा अनि हिलोमा मजाले कुद्न सक्छ। यसलाई कुद्नको लागि कुनै पनि अप्ठ्यारो पर्दैन। र त्यसकारण यो व्हिल चैते धानको लागि, त्यही कारणले मैले भने सुरुमा चैते धान, बर्खे धान र गहुँ बाली एक वर्षमा 3 चोटि यो कम्बाइन हार्भेस्टरबाट फाइदा लिन सकिन्छ साथीहरू। त्यसकारण यो कम्बाइन हार्भेस्टर अहिले हामीले यो स्वस्तिक ट्रेडर्सबाट यो बिक्री वितरण पनि गरिरहेका छौँ र ठुलो कम्बाइन हार्भेस्टरभन्दा 3 गुणा कम दाममा यो किसानहरूले यो सजिलै नै लिन सक्नुहुन्छ। र म अब तपाईहरुलाई यसको थ्रेसिङ युनिटतर्फ लैजान चाहन्छु। र यो थ्रेसिङ युनिट रहेको छ जहाँबाट हाम्रो यो अगर सिस्टमले, यो कन्भेयर सिस्टमले यो ठुलो पार्ट रहेको छ, यो कन्भेयरबाट यहाँनिर ल्याउने काम गर्छ धानलाई। र धानलाई थ्रेसिङ गर्ने चाहिँ यो युनिट हो, यो थ्रेसिङ सिलिन्डर भन्छ यसलाई। यहाँभित्र धानलाई झाँट्ने, त्यस पछाडि क्लिनिङ गर्ने सबै सिस्टम भइसके पछाडि चाहिँ यो यहाँबाट दानाहरू चाहिँ ग्रेनहरू कलेक्ट भएर त्यस पछाडि यो ठुलो ट्याङ्कमा चाहिँ स्टोर हुन्छ। र यो ठुलो ट्याङ्कको क्यापासिटी चाहिँ 2 क्विन्टल, 2 क्विन्टल मजाले यसभित्र चाहिँ स्टोर गर्न सकिन्छ। र सानो भएकोले चाहिँ यसको स्टोर क्यापासिटी पनि धेरैजनाले भन्नुभएको छ कि थोरै भयो भनेर, तर यसको बडी अनुसारको, यसको प्राइस अनुसारको यो स्टोरेज क्यापासिटी एकदमै ठिक हो जस्तो पनि लाग्छ मलाई। र यो पार्ट चाहिँ हजुरको स्ट्र परालको लागि, जब हाम्रो उताबाट काटिसके पछाडि थ्रेसिङ युनिटबाट, थ्रेसिङ सिलिन्डरबाट थ्रेसिङ भइसके पछाडि चाहिँ परालहरू चाहिँ यता यो उसबाट चाहिँ परालहरू चाहिँ फाल्ने काम गर्छ यसले चाहिँ। र यहाँभित्र चाहिँ क्लिनिङ पनि आफै सेल्फ क्लिनिङ पनि हुन्छ। र यसले काटिसके पछाडि चाहिँ काटेको जुन दानाहरू हुन्छ, यसमा थुपारेको दाना, यसलाई सफा गर्नुपर्ने हामीलाई झन्झट हुँदैन। सेल्फ क्लिनिङ भएकोले एकदम फ्रेस दाना यसमा यो भित्र चाहिँ स्टोर गर्छ साथीहरू। र यहाँ मुनि म फेरि मुनि देखाउन चाहन्छु, यहाँनिर एउटा सेल्फ स्टार्टको लागि एउटा 12 भोल्टको ब्याट्री पनि प्रयोग गरिएको छ र यो सेल्फ स्टार्टको लागि पनि छ। र सेल्फ स्टार्ट गर्नको लागि यो ब्याट्री यहाँनिर पछाडि पार्ट दिएको छ र यहीँसँगै त्यसको तल यसको साइलेन्सर धुवाँ फाल्ने चाहिँ यहाँ तल दिएको छ यो। र यसको चाहिँ हाम्रो यो rubber crawling wheel 200 mm ground clearance भनेर बुझ्नु, 200 झन्डै 1 फुट हाइटसम्म हिलोमा पनि धसेर मजाले यसले धान काट्न सक्छ चैते धानको लागि चाहिँ। त्यस पछाडि चाहिँ म हजुरलाई यो ग्रेन ट्याङ्कको बारेमा अलिकति अझै बताउन चाहन्छु। 2 क्विन्टल क्यापासिटीको यो ग्रेन ट्याङ्क हो र 2 क्विन्टल भरे पछाडि यो भित्र एउटा साइरन राखिएको छ, एउटा सिस्टम राखिएको छ कि 2 क्विन्टल यो भरिसके पछाडि चाहिँ यसले यो मेरो यो क्यापासिटी फुल भयो भनेर बताउन थाल्छ। यसभित्र एउटा सेन्सर राखिएको छ र फुल भइसके पछाडि चाहिँ दुईवटा माउथ यहाँ दिएको छ, दुईवटा मुखबाट चाहिँ मजाले हामीले यसलाई खाली गर्न सक्छौँ। एउटा यो रहेको छ र एउटा यो रहेको छ, दुईवटा मुखबाट हामीले मजाले यसलाई खाली गर्न सक्छौँ है त। र यो इन्जन जुन दिएको छ यहाँनिर, यो इन्जन चाहिँ हाम्रो जुन अघि मैले भने सिफाङको ब्रान्डिङ गरिएको छ जताततै, यता पनि सिफाङको ब्रान्डिङ गरिएको छ, उता यताको साइडमा पनि ट्याङ्कीमा पनि सिफाङको ब्रान्डिङ गरिएको छ। र यो चाहिँ चाइनाको अलि मोस्ट पपुलर ब्रान्ड हो, सिफाङ चाहिँ मोस्ट पपुलर ब्रान्ड। 3-4वटा ब्रान्ड आउने दिनहरूमा म यो ब्रान्डहरूको बारेमा पनि हजुर समक्ष भिडियो राख्नेछु। र यो इन्जिनको बारेमा जाउँ। अब इन्जिन चाहिँ हपर सिस्टमको इन्जिन दिएको छ यहाँनिर र यसको इन्जिनको क्यापासिटी चाहिँ हाम्रो 27.2 हर्स पावर यहाँनिर देख्न सक्नुहुन्छ। 27.2 हर्स पावर यसको क्षमता, इन्जिनको क्षमता चाहिँ तपाईँहरूले देखिरहनु भएको होला। 27.2 हर्स पावर चाहिँ यसको इन्जिनको क्यापासिटी। र यो पावर टिलरमै प्रयोग गरिएको एउटा इन्जन भएकोले चाहिँ अघि पनि मैले भने स्पेयरहरू चाहिँ मजाले हजुरहरूले आफ्नो नजिकैको यो पावर टिलर को डिलरमा मजाले यसको स्पेयरहरू पाउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो यो लामो पाइप जस्तो दिएको छ, यो के हो भनेर सोध्नुभयो होला कतिपय साथीहरूले। र यो चाहिँ एयर क्लिनिङको लागि चाहिँ यो सिस्टमलाई यहाँ माथि राखेको छ। यो किन माथि राखेको छ भन्दाखेरि जब हामीले धान गहुँ काट्दाखेरि चाहिँ तलबाट धुलो तल भयो भने चाहिँ धुलो यसले मजाले सक्सन गर्न सोच्न सक्छ, त्यही भएर यसलाई चाहिँ अलिकति माथि राखिएकोले ताकि धुलो चाहिँ डाइरेक्टली चाहिँ इन्जिनभित्र नपसोस् भन्नको लागि, त्यही भएर यसको सिस्टम चाहिँ अलिकति माथि राखिएको हो। र यो बाहेकको चाहिँ यसमा अगाडिको पार्ट चाहिँ यो सेल्फ इन्जिन सेल्फ स्टार्टको लागि स्टार्टर प्रयोग गरिएको छ। र यो पार्टमा चाहिँ हाम्रो अगाडिको यो कटरलाई लिफ्टिङ गर्नको लागि यो हाइड्रोलिक पम्प सिस्टम चाहिँ यहाँनिर राखिएको छ। र हाइड्रोलिक पम्पको मद्दतबाट हामीले चाहिँ यो थ्रेसिङ युनिटलाई चाहिँ अगाडिको कटर युनिटलाई चाहिँ मजाले अप एन्ड डाउन गर्न सक्छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो हाइड्रोलिक यहाँनिर पम्प राखिएको छ यो। अनि त्यस पछाडि यो अगाडिको कटरलाई चाहिँ अप एन्ड डाउन गर्नको लागि चाहिँ राखिएको छ है त। अनि यहाँ यो पार्टमा चाहिँ यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ, अलिकति हामीलाई देखाउन यो पार्टमा यहाँनिर चाहिँ क्लचको पार्ट चाहिँ यो हो। क्लच अलिकति भित्र भएकोले यो चाहिँ यसमा अलिकति एउटा यसको लागि एउटा बेफाइदा कुरा, इनकेस क्लच केही भयो भने चाहिँ बनाउनको लागि यो पुरै पार्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। यो सिस्टम, क्लच सिस्टम, यो बेल्ट सिस्टम जति पनि छ तपाईँहरूले देखिरहनु भएको छ। र यसको सिस्टम चाहिँ यस्तो खालको छ। र एउटा चाइनाको most popular brand Sifang brand भएकोले चाहिँ यो सिफाङ ब्रान्ड एकदमै हाइलाइट छ। यसको पावर टिलर पनि मार्केटमा हामीले जताततै देख्न सक्छौँ। र एउटा यो ब्रान्डलाई चाहिँ एकदमै प्रतिष्ठित ब्रान्ड मानिन्छ चाइनाको। र त्यसकारण साथीहरू अब यो सम्बन्धी हजुरलाई म थप अलिक पछाडि चाहिँ अर्को भिडियो पनि बनाउनेछु, जुन धान काटिरहेको यो मेसिन प्रयोग गरेर धान काटिरहेको भिडियो पनि बनाउँछु। र एउटा यहाँनिर अर्को कुरा छुटेको, एउटा ड्राइभरको लागि छायाको लागि एउटा माथि छत पनि यहाँ दिएको छ। र एकदमै सजिलो, एकदमै मजाको ड्राइभरको लागि एउटा छत माथि राखिदिएको छ कम्पनीले। ती पनि कुराहरू जे जति छ सबै सम्पूर्ण समेटिएको छ।
यो बिउ हो, उहाँ चाहिँ।
बिट छ नि, त्यो बिट गोबुराको लाइन छ नि, यतापट्टिको बिट, त्यो बिटमा बिटलाई छाउँदै हिँड्नुहोस् है।
चाहिन्छ धेरै चाहिन्न, त्यत्रो बिउ पानी त हुने हुँदो रहेछ, तर बिच्चे भएन क्या।
मन्त्रै नगरिकन त कहाँ भयो र?
धान कति जाने यसो घुमाएर मिस्त्रीले थाहा नपाएर बिउ फालेन। ओ बिउ बिउ ओ बिउ कलम बिउ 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 त्यो सेटिङ गर्न मिल्छ।
यो सानामा त्यो पनि त सिस्टम
यो त टाढा गर्न पनि मिल्छ।
बढी।
त्यसले सेटिङ गर्न मिल्छ कि? यसै सेटिङले पातलो र बाक्लो गराउन मिल्छ कि गाभा। पानी ठिक छ सर, यो पातेको बन्द। खडवा कृषि सहकारीको अध्यक्ष
ए हो,
भेट पनि भयो नि।
कस्तो लाग्छ? कस्तो लाग्यो? रनिङ त गर्नै पर्छ नि, अहिले भर्खरमा त इनिसियल।
त्यसले बढी भयो पत्तो गर्दैन, सबै। कृषि विकास अधिकृत प्रमुख, जिल्ला कृषि विकास कार्यालयको प्रमुख देख्नु होला नि जाँदाखेरि।
अधिकृत होइन,
भोजराज सालको।